त्यो आइन अर्को लगाइदिएछ, त्यो आएर त च्वात्त चुडेर त यहाँ त मैं लगाता हूँ। त्यसले आफ्नो हाल आफ्नो लगाइदिएर 10 रुपियाँ त भन्छ यार।
हमारी डॉटर को बहुत पसंद है।
ओके।
ठीक है, एक बार खा के गए थे तो हम बार बार आ रहे हैं।
हाँ।
नूडल्स और रसगुल्ले और रोटी।
ओ तेरी, राइस भी खाया, कैसा लगा?
राइस भी। अच्छा।
अच्छा। घर कहाँ पर्यो?
मेरो घर कोलपुर।
कहाँ रे?
कोलपुर।
आदरणीय दर्शकवृन्द, सर्वप्रथम त नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ आइएनटिभी डिजिटलको फेसबुक पेज तथा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललित गिरी। आदरणीय दर्शकवृन्द, यति बेला म भारतको हरियाणा पञ्चकुला सेक्टर 10 बाट म यति बेला उपस्थित भइसकेको छु। चोपस्टिक जोय, जो पछिल्लो क्रममा यो भारतको विभिन्न राज्यमा धेरै फेमस हुँदै गएको, जसले चाहिँ कोरियन, थाई, जापानिज खानाहरू बन्छन्। र यो एउटा चाहिँ फ्रेन्चाइजी ब्रान्च भन्ने भनिन्छ नेपालमा। यो ब्रान्च चाहिँ हाम्रो रामजी, जो तपाईँहरूले देखिरहेको चेहरा, पछिल्लो क्रममा निकै चर्चित चेहरा, व्यवसायमा फुल्दै आएको, फलाउँदै आएको र विभिन्न सहयोगी मनमा पनि अग्रसर भएका व्यक्ति रामजीकोले चाहिँ यो यहाँ ब्रान्च चलाउनु भएको छ। र उहाँ रामजीसँग यति बेला म यो डोसा खाँदै उहाँसँग गफसफ गर्न गइरहेको छु। रामजी नमस्कार,
नमस्कार जी, नमस्कार जी, आराम हुन्छ?
आरामै हुनुहुन्छ?
हजुर, म आराम छु।
के कस्तो छ आज तपाईँलाई यहाँ भेट्न पाउँदा धेरै खुसी लाग्यो। अनि यो नयाँ ब्रान्च पनि खोल्नु भएको रहेछ। सर्वप्रथम त हजुरलाई बधाई तथा सफल व्यवसायको शुभकामना।
Thank you sir.
यो चोपस्टिक जोयस तपाईँलाई कसरी आइडिया आयो कि यहाँ यो खोल्नुपर्छ, यहाँको मार्केटको के छ माग, कसरी यो तपाईँले म्यानेजमेन्ट गर्नुभएको छ?
कसरी हो भने सर, मेरो मेन त दोकान छ सेक्टर 20 चण्डीगढमा होइन।
हजुर
त्यसपछि उहाँ मेरो कस्टमर गइरहने, यहाँ पचकुलादेखि कस्टमर धेरै गइरहनुहुन्थ्यो।
हजुर हजुर
उहाँले भन्नुहुन्थ्यो सर हाम्रो धेरै टाढा हुन्छ, अगर तपाईँ हुन्छ भने कहीँ पचकुलातिरै खोलिदिनु भन्नुहुन्थ्यो उहाँहरूले होइन।
हजुर हजुर।
त्यसपछि मैले हुन्छ तपाईँले भन्नुहुन्छ, तपाईँलाई सहिलो लाग्छ होइन, मेरो खाना उहाँसम्म पुग्छ, तपाईँको नजिकै पुग्छ भने म वहीँ खोलिदिन्छु भनेर आएर यसो दोकान हेरेँ। हेर्ने बेला यो दोकान मिल्यो मलाई। त्यसपछि मैले यहाँ सुरु गरेको दुई ढाई महिना जति भयो।
अनि हजुरको व्यवसाय कस्तो चलिरहेछ यति बेला?
अहिले धेरै राम्रो छ अहिले। हाम्रो नेपाली पनि आइरहनु भएको यहाँ।
धेरै राम्रो छ। हजुर,
पचकुला भनेपछि तपाईँको जिरकपुरदेखि नजिकै पर्छ यहाँ, डेराबसीदेखि नजिक पर्छ।
जिरकपुर नजिक। Right right.
सबजना आइरहनु भएको छ, नेपालीहरू भिडियो बनाइरहनु भएको यहाँ आएर।
यता मणिमाजरातिर पनि धेरै धेरै नजिक, पञ्चकुला पनि, हिमाचलबाट पनि एकदमै सेन्टर।
मणिमाजरा नै आउनुहुन्छ हजुर। हजुर, हिमाचल सोलनबाट नै आउनुहुन्छ हाम्रो सरहरू, सोलनदेखि पनि नजिक पऱ्यो।
हजुर, यो चाहिँ बेसिकली तपाईँले त्यो सेन्टर हेरेर यहाँ खोल्नु भएको।
हजुर।
अनि यहाँ खोलिसकेपछि तपाईँको व्यापार बिजनेस कस्तो, मतलब के कस्तो फिडब्याकहरू आइरहेछ यो 2-3 महिनाको अन्तरालमा?
अहिले अब तपाईँ त्यही हो, नयाँ नयाँ काम होइन, अलिकति गाह्रो हुन्छ, तर त्यस्तो गाह्रो छैन यहाँ।
नयाँ नयाँ काम।
यहाँ मलाई धेरै राम्रो छ अहिले।
यहाँ आइसकेपछि के के खान पाउँछ यहाँ तपाईँको यो चोपस्टिकमा?
यहाँ हाम्रो मेन त हाम्रो पहिले त चाइनिजै छ, चाइनिज धेरै सबैले मन पराउनु भएको छ।
हजुर हजुर
हाम्रो स्पेसल नुडलहरू, मोमोजहरू, कुरकुरे मोमोहरू, स्प्रिङ रोलहरू सब मन पराउनु भएको छ।
हजुर हजुर।
साथमा बिचबिचमा हाम्रो थाई पनि छ, कोरियन पनि छ हल्का। अनि हामीले अहिले साउथ इन्डियन राखेको छौँ यो डोसा।
कोरियन डोसा यो जो हामीले खान सुरु गरिरहेछ।
हजुर, सुरु गरेको छौँ। अब चेक गर्नु त हजुरले कस्तो हुन्छ।
म टेस्ट गरिहालेँ अब तपाईँसँग है।
मेरो यो डोसा कारिगर पनि हाम्रो धेरै टाढाबाट आउनु भएको हो।
यो त्यही त मैले अहिले कुरा गरिरहेँ, उहाँ एकदमै टाढाबाट आउनु भएको रहेछ।
हजुर,
यो डोसा म चेक गर्दैछु, यो साम्बर भन्छ, यसलाई साम्बर भन्छ।
चेक साम्बार हो यो, साथमा चटनी, साथमा यता हरू चटनी पनि पाइन्छ।
अनि यो मसला चटनी डोसासँग खाने। यो मैले चाहिँ फर्स्ट टाइम यहाँ चाहिँ टेस्ट गर्दैछु। डोसामा दम छ,
प्योर साउथ इन्डियन छ है, टेस्ट सेम हो।
डोसामा एकदमै। अब कतिपय साथीहरूले यो डोसा खानु भएको छैन होला। यो साउथ इन्डियन सिम्पल सादा र विदाउट ओइल, शरीरको लागि सबैभन्दा राम्रो चिज मानिन्छ यो डोसा। र मलाई चाहिँ यो टेस्ट लाग्यो, एकदमै टेस्ट लाग्यो। हजुरले खानुहोस् न।
यो प्रायः जस्तो यो बिहान बिहान खानुहुन्छ यहाँ सबैजनाले।
हजुर,
बिहान दिउँसो चल्छ, साँझ फेरि चाइनिजै चल्छ हाम्रो।
ओके।
सबैजना आउनु होला भन्न चाहन्छु। जति पनि पचकुलामा हुनुहुन्छ, हाम्रो जति भिडियो हेर्नुहुन्छ, हाम्रो यो भिडियो हेर्दा आउनेवालालाई हल्का डिस्काउन्ट पनि मिल्नेछ। तपाईँलाई म आफ्नो तर्फबाट डिस्काउन्ट दिन्छु होइन।
आउनुभयो भने मलाई मेरो नम्बरमा फोन गर्नुला, कन्ट्याक्ट गर्नुला होइन, त्यो भन्न चाहन्छु तपाईँलाई। ल चेक गरौँ।
यो यहाँ चाहिँ नुडल्स, अब चाइनिज भनेपछि त मोमोज, नुडल्सहरूको हर भेराइटीहरू, कुरकुरे मोमोज, चिकन मोमोजबाट विभिन्न टाइपका मोमोजहरू त यहाँ मिल्छ नै मिल्छन्। नुडल्सहरू, चाउमिनहरू, थोप्पाहरू लगायतका यहाँ भेराइटी त मिल्छ नै। त्योभन्दा एक्स्ट्रा पनि तपाईँको यो साउथ इन्डियन डोसा भयो, जापानिज भयो, सुसी भयो, जापानिजमा सुसी भयो, कोरियनहरू भयो, कोरियन खाना, थाई खाना, यो एकदमै अहिले चाहिँ भारतमै, यो पन्जाबमा नि छोडेर एउटा भारतमै एउटा चाहिँ फेमस हुँदै गएको र यहाँका इन्डियनहरूले एकदमै टेस्ट लिँदै आएका नयाँ स्वादिष्ट खानाहरू यो चण्डीगढ ट्राई सिटीमा हाम्रो रामजीको माध्यमबाट या यहाँको टिमले मोहाली, चण्डीगढ गर्दा गर्दै अहिले पञ्चकुलाको यो ठाउँमा पनि सेक्टर 10, यसलाई कहाँ भन्छ, सेक्टर 10 पञ्चकुला मार्केट, यो कुन मार्केट पनि
सेक्टर 10 तपाईँको कसै कसैले तावा रेस्टुरेन्टको सामुन्ने भने पत्ता लाग्छ है।
तावा रेस्टुरेन्टको जो चिकन,
यता रोयल चिकन साथमा
रोयल चिकनको बिल्कुलै सामने यो चाहिँ चोपस्टिक जोयस भन्ने नामबाट रामजीले सञ्चालन गर्नुभएको छ। यदि तपाईँहरू पनि पञ्चकुलातिर आउनुभयो या आप लोग कोई भी इंडियन भी हम ये वीडियो देख रहे हैं तो अगर पंचकुला के आसपास है, अगर कुछ इस फर्क तरीका का आप डिश टेस्ट करना चाहते हैं, जैसे कि थाई हो गया, साउथ इंडियन हो गया, जापानीज हो गया, कोरियन हो गया खाना, आप लोग कहीं से भी हो, अगर आपको टेस्ट करने के लिए एक बार इस जगह पे ज़रूर विजिट कीजिए और आपको टेस्ट लगेगा तो आपके फैमिली के साथ आ जाइएगा। पहले आप टेस्ट कर लीजिए, फिर आप फैमिली के साथ या दोस्तों के साथ आप पार्टी वगैरह में करना आ सकते हैं। तो आपके शहर में चोपस्टिक जोयस नाम से अब राम जी का एक तहलका मचाने के लिए आए हुए हैं, तो हम राम जी को बहुत बहुत बधाई देते हैं। और आप लोगों को भी ये इंसान खाने के लिए जीता, एक तो पहनने के लिए और दूसरा खाने के लिए, ये दो चीज आपको इस सेक्टर 10 पंचकुला चोपस्टिक जोयस नाम से मिलेगा। तो आइएगा, जरूर टेस्ट कीजिएगा और कैसा लगा टेस्ट, अगर आपको टेस्ट कर रही है वीडियो देखने के बाद आपने टेस्ट करते किया हुआ, आपने आप हमारे कमेंट में करेंगे तो हम बहुत अच्छा लगेगा। तो इसी के साथ राम जी को देते हैं विदाई। आपको बहुत बहुत धन्यवाद। और हमने ये चखा दी, अच्छा लगा तो उम्मीद करते हैं आपको ऐसी तरक्की मिले, हमेशा आगे बढ़ते रहे, अपना कला हुनर से आपका प्रगति, उन्नति प्रगति होए।
ठिक।
बहुत बहुत शुभकामनाएं।
अब हाम्रो डोसा बनिसक्यो, डोसाले तावा छोडिसक्यो है। डोसा बनेर अब तयार हुन्छ। डोसा त पुरै यो हामीले देवतालाई चढाउने डोसा है, देवतातिर चढाउने यस्तो फुल बनाइदिउँ भनेर यस्तो यस्तो गरेर हामीले जानेको अनुसारले यस्तो गरेर होइन, यस्तो आउँछ, यस्तो ट्याक्क आएर ट्याक्क हेर्न सक्नुहुन्छ सर। ल सर।
हजुरको शुभ नाम के पर्यो?
मेरो विक्रम शर्मा।
विक्रम शर्मा। विक्रम शर्माजी, कति वर्षबाट तपाईँले डोसाको काम गर्नुभएको छ? तपाईँले त्यो डोसा बनाउने एक्सपिरियन्स कसरी लिनुभयो? तपाईँको यो एउटा एम्स थियो कि या कुनै अरू प्लानहरू थियो कि यो डोसा बनाउने आइडिया तपाईँ कसरी आयो?
त्यस्तै हो, पहिला अब साथीभाइहरूसँग आएर अब काम गर्दा गर्दै अब हेल्पर गर्दा गर्दै सिक्दै यो 14 साल भइसक्यो मेरो।
हजुर हजुर
गुजरात गरेँ, तपाईँको महाराष्ट्र, तपाईँको अब नेपाल पनि गरियो धेरै ठाउँ जता गर्दै अब 14 साल भइसक्यो अहिले।
हजुर। ए नेपालसम्म, ओके। यहाँ अहिले तपाईँ पञ्चकुला यो सेक्टर 10 मा रामजीको दोकानमा हुनुहुन्छ, यहाँ कसरी आउनुभयो तपाईँ?
म रामजीको भिडियोमा पहिलेदेखि हेर्दै रहन्थेँ, हेर्दा हेर्दै एउटा पछि अब एकचोटि ट्राई गरौँ त कस्तो छ त, जाऊँ उतातिर पनि भनेर यो चण्डीगढ पहिलोचोटि आएको।
ओके
पछि उहाँले
ए ओके, तपाईँ रामजीको भिडियो हेरेर आउनु भएको। तपाईँ त्यो बेला कहाँ हुनुहुन्थ्यो?
त्यति बेला गुजरातमा थिएँ म।
गुजरातमा।
हजुर,
गुजरातदेखि तपाईँले भिडियो हेरेर यहाँ पुग्नुभयो। अनि यहाँ आएको कति भयो तपाईँले?
आएको अहिले 2 महिना भयो।
2 महिना भयो। 2 महिनामा तपाईँले कस्तो एक्सपिरियन्स लिनुभयो, के कस्तो भइ चलिरहेछ त?
ठिकै छ, चलिरहेछ, सोचे जस्तो भइरहेछ।
सोचे जस्तो भइरहेछ। अनि रामजीबाट तपाईँको फिडब्याक कस्तो, रामजी कस्तो मान्छे?
एकदम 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 उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, एकदम मैले सोचे जस्तै हुनुहुँदो रहेछ।
हजुर, भिडियोमा देखे जस्तो बताए जस्तो कतिको पाउनुभयो भनौँ?
भिडियो भन्दा पनि अझै राम्रो हुनुहुँदो रहेछ।
राम्रो पाउनुभयो। ठिक छ, अल the best. खुसी लाग्यो तपाईँसँग भेट्न। आज हजुरको हातले बनाएको डोसा पनि चाखिनेछ है। ल,
त्यही त माया मैले साउथ इन्डियनले कम खान्छ नि, कम भन्दा अलिक चटनी त
मलाई त यही चटनी मनपर्छ। अब यसमा नरिवल कम देखियो।
पुरै नरिवलकै हो। यति गरेर स्याट्ट यो पहिले बनाउनु होला, लगाइदिने त त्यो आइने घरमा लगाइदिए त स्वाद त स्वाद चुडेर त यहाँ त मेला काटाउँ त्यसले आफ्नो आफ्नो लगाइदिएर 10 रुपियाँ भन्छ यार।
बोलिरहेको छ, तपाईँ बोलिराख्नु भएको छ।
हो अच्छा।
चलो बहिनी, एउटा काटुन यता।
प्याज निस्काइदिन्छ ट्याङ्कबाट। ए उनले उधर कर रहे।
भाइ नमस्कार, के बनाउनु भयो यति बेला?
नमस्कार हजुर, नमस्कार। यति बेला बनायो हजुर हामीले भेज स्पेसल कम्बो।
ओके, यो सफाइ गर्ने तरिका पनि सिक्दै हुँदो रहेछ है।
हजुर हजुर,
यहाँ तपाईँले कुन कुन चिज बनाउनु भयो यहाँ?
यहाँ भन्छ सर सब Chinese, Indian, sorry Chinese, Thai अनि कोरियन डिसहरू बन्छ हजुर।
चाइनिज, थाई, कोरियन, तपाईँ ऊ नै हो मास्टर।
हजुर हजुर हजुर,
कति वर्ष भयो तपाईँले काम गर्न थालेको?
मलाई भयो 27 वर्ष जति भयो सर।
27 वर्ष। योभन्दा पहिला कहाँ गर्दै हुनुहुन्थ्यो?
मैले गोवामा गरेको सर पहिला।
गोवामा?
हजुर।
अनि गोवाबाट तपाईँ डाइरेक्ट यहीँ आउनु भएको कि?
गोवाबाट डाइरेक्ट चण्डीगढ आइयो।
ए, गोवाबाट चण्डीगढ आउनु भएको?
हजुर हजुर।
यहाँ पनि तपाईँको भिडियो हेरेर?
हजुर हजुर हजुर, भिडियो हेरेर आएको सर।
रामले त किसिम गर्नुभयो त होइन, यहाँ भिडियोबाट त गोवा हुन त गोवामा धेरै कमाइ हुन्छ भन्छन्, तपाईँ यहाँ किन मन भयो कि यता रामजी कहाँ आउने, किन कसरी मन भयो तपाईँ?
अब यता आउने यस्तो भयो सर, अब यसो भिडियो सिडियो हेरिन्थ्यो, फेमस भएको कारणले अब यसो यसको ट्राई मारौँ भनेर आइयो हजुर।
हजुर। ए, त्यही त के अब रामजीसँग कन्ट्याक्ट भयो आउनुभयो है?
हजुर। हजुर हजुर हजुर।
अनि यहाँ आउँदा कस्तो चलिरहेछ त?
यहाँ ठिकै छ, जस नयाँ हो, अब ओपनिङको खाना ठिकै गइरहेछ।
हजुर। अब केही बनाउँदै हुनुहुन्छ कि?
अब यहाँ मसरुम चिल्लीको तयारी।
हजुर?
मसरुम चिल्लीको तयारी गरेँ।
ए, मसरुम चिल्लीको तयारी।
हजुर।
है। तपाईँले यो गोवामै सिक्नुभयो कि क्या है?
हजुर, गोवा गोवा।
तपाईँको घर कहाँबाट, मैले घरै सोध्न।
घर मेरो दाङ हेमन्तपुर पर्छ।
दाङ हो?
हजुर।
ए, अनि यहाँ केही कुकिङकै सेफकै सिलसिलामा हिँड्नुहुन्छ?
हजुर।
फ्यामिली परिवार त घरै होला?
घरतिरै छन् सर, हजुर।
यो मसरुम चिल्ली भन्नुभयो होइन?
हजुर हजुर, मसरुम चिल्ली।
ओके। यो मसरुम चिल्लीमा केही तपाईँका स्पेसल मसलाहरू पनि छन् कि नर्मली मसलाहरू नै जान्छ?
मसलाहरू नर्मलै छ सर, त्यस्तो खासै स्पेसल छैन। हजुर, यसमा चाहिँ
यो रामजीको सेक्टर 10 पञ्चकुलामा भएको यो मार्केटको बिचोबिच यो चोपस्टिक है, रोयल चिकनको सामने छ चोपस्टिक जोयस नामबाट। यता पनि यस्तो छ, तावा घर जैसा स्वाद पनि यो मार्केट सेक्टर 10 पञ्चकुलामा है। यो चोपस्टिक जोय तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चोपस्टिक जोय आयो भने यसको रेटहरू लिस्टहरू पनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ। रामजी उभिनु भएको छ र यसको चोपस्टिकको यो मेनु हेर्नुहोस्, साउथ इन्डियन मेनु रहेछ है यो। यहाँ चाय यो के चिल्ली के भन्दैछ यो?
चिकन स्पेसल नुडल भन्दैछ सर।
चिकन स्पेसल नुडल होइन? चॉपस्टिक जोयस में आज मेहमान एक फैमिली आए हुए हैं। कुछ बातें उनसे जानते हैं कि चॉपस्टिक जोयस में आप कितनी बार आए हैं और यहाँ का खाना कैसे है? सर नमस्कार।
नमस्कार, कैसे हो?
आपका शुभ नाम?
गौतम शर्मा।
इस समय आप चॉपस्टिक जोयस में आपका स्वागत है। और आप पहले भी आए फर्स्ट टाइम?
नहीं, यहाँ पहले भी आया, आते रहते हैं।
ओके, तो यहाँ का कैसा है, यहाँ फूड कैसा रहता है आपका क्या?
बढ़िया है। अभी हम लोग इस वक्त कॉम्बो खा रहे हैं, जिसमें Manchurian, fried rice, noodle, सबका टेस्ट अच्छा है।
हाँ। okay. ओके।
और
मैम नमस्ते।
हमारी डॉटर को बहुत पसंद है।
ओके।
ठीक है, एक बार खा के गए थे तो हम बार बार आ रहे हैं।
मोमोज।
बहुत बहुत अच्छी। अब मैं डॉटर जिस बच्चे की बात कर रहे हैं उस बच्ची से मैं कुछ बातें काफी देर से मैं देख, क्या नाम क्या बताया?
नव्या।
नव्या। नव्या बेटा नमस्ते।
नमस्ते।
कैसे हो आप?
ठीक।
ठीक हो आप? आपके यहाँ का खाना कैसा लगता है?
अच्छा।
अच्छा, आप नूडल्स ज्यादा खाते हो या मंचूरियन खाते हो या चीज मोमोज खाते हो?
सब।
सब कुछ। नूडल।
नूडल्स खाते हो?
ज्यादा नूडल खाती, बाकी सारा है।
मतलब मैंने सुना आपने मम्मी पापा को इसीलिए प्रेस किया कि आप यहाँ का खाना आपको पसंद है, है ना? यहाँ पे आने के लिए जिद किया था ना? जिद करते हो, है ना?
हाँ।
हाँ, बहुत बहुत अच्छा।
मैं तो करता ही।
नहीं, हमें बहुत अच्छा लगा कि इसी समय जब हम आए हुए थे तो हम फैमिली से जानना भी चाहे कि यहाँ का खाना कैसा है। तो इस जो सेक्टर 10 में तो बहुत सारे वो है खाने का, मतलब कि आइटम बहुत जगह बहुत बहुत उसमें मैंने देखा है।
जी।
तो आप लोगों का क्या कोई यहाँ का स्पेशल आप किस बेस पे आते हैं कि चाइनीज, थाई?
जी।
आपने सुना होगा यहाँ पे थाई खाना भी मिलता है, जापानीज खाना भी मिलता है,
मैं मुझसे तो बुलाया ही नहीं।
इससे भी बुलाना है।
जापानीज खाना भी मिलता है। तो आपको यहाँ सबसे बेस्ट क्या लगता है?
मुझे तो
चाइनीज बेस्ट लगा।
चाइनीज लगता है।
इससे भी पूछना है आपको, रुद्रांश।
और रुद्राक्ष से मैं बात करना चाहता हूँ। रुद्राक्ष जी कैसे हो आप?
मैं आपको से पहले हाँ।
अच्छे हो? आपने क्या खाया है भाई?
मैंने नूडल्स और रसगुल्ले और रोटी।
हाँ। ओ तेरी, राइस भी खाया?
राइस भी।
कैसा लगा?
अच्छा।
अच्छा लगा।
हाँ।
और आपका पूरा नाम क्या है आपका?
रुद्राक्ष शर्मा।
रुद्रांश शर्मा।
रुद्राक्ष शर्मा। और आप पढ़ते हो?
और वान्या का नाम बताऊँ? वान्या।
हाँ।
छोटू वान्या।
छोटू वान्या।
और उसके तीन नाम है।
ओके।
बताऊँ? एक वानू जी, एक वान्या, एक छोटू सा वान्या।
अच्छा। आप पढ़ाई करते हो?
हाँ।
कौन से क्लास में? यूकेजी है?
H block. H block.
Nursery.
Nursery में?
ऐसे नहीं करता फिर आई। घर में नहीं करता।
ठीक है, खाने का टेस्ट ले लो, ठीक है, एंजॉय करो। आप तो बहुत अच्छे, बेटियां तो बहुत अच्छी है। मैं जब आया था ना तो हंस खेलती, मेरी भी ऐसी बेटियां है, तो अच्छा लगा।
अच्छा लगा, बढ़िया खाना है।
हाँ जी, ठीक है, thank you.
आते रहेंगे। Thank you, thank you.
यहाँ खानालाई बसिसकेको छु, तर खाना धेरै छ। मलाई यो खाना पस्किनु भएका आफ्नो रामजीलाई धेरै धेरै धन्यवाद। यति खाना त मैले खाँदैन, तर थोरै थोरै मैले सबै टेस्ट गर्नेछु। यति बेला यो
हजुर, ल टेस्टको लागि चिकन कुरकुरे मोमो,
चिकन कुरकुरे मोमो, यो chicken special noodles र यो मसरुम चिल्ली, यो तिनवटै चिज म टेस्ट गर्छु।
chicken special noodle, मसरुम चिल्ली,
तर एउटा प्लेट चाहियो मलाई भाइ, एउटा प्लेट लिनु त।
एउटा प्लेट दिनु भाइ। भाइ एउटा प्लेट ल्याएको।
यो तिन तिन चिज मलाई अलिकति ओभर हुन्छ।
टेस्ट गरौँ कस्तो लाग्छ होइन, राम्रो लागेपछि बार बार आउनु होला होइन।
तपाईँले होइन, म त डेफिनेटली आउँछु, तर सबैभन्दा के भन्दा यहाँ भ्युवरहरू यहाँ आउनुभयो भने, अरे यो त नर्मली खाना हो, अब यति खाना नै मलाई धेरै भइसक्यो भने
एउटा टेस्ट गरौँ कस्तो लाग्छ।
ल म एक एक गरेर टेस्ट गर्दैछु।
चटनी छ, हरियो चटनी, तातो टाउको स्पाइसी चटनी छ।
हजुर, यो चटनी अलिक जुम गर्नु है, जुम गरेर देखाउनु, खानालाई मान्छेले देखाउनु परेन, खाना देखायो।
कितने बजे पहुंचेंगे हम?
सबसे पहले तो मैं ये
कहाँ से आएंगे?
मसरुम चिल्ली टेस्ट करूंगा। यो मसरुम चिल्ली टेस्ट गर्दैछु म।
इधर ही आज ही आएंगे ना?
मैं शेफ तो नहीं हूँ, लेकिन खाने का बहुत ज़्यादा शौकीन हूँ, तो अच्छा है। अब ये मैं कुरकुरे
कुरकुरे मोमो
मोमो तो मैं लवर हूँ, लेकिन कुरकुरे मोमो भी मैं खाता हूँ। यहाँ का जो टिक्का कैसा है वो मैं टेस्ट कर रहा हूँ।
यस्तो मोमो यो के भन्छ, यो बराबर भरेको हुन्छ है, बराबर भरेको हुन्छ।
यो यो
अनि
किमा नै टेस्ट छ। यो मलाई चाहिँ यो कुरकुरे मोमो बेसिकली बहुत टेस्ट लाग्यो।
प्योर चिकन मोमो हो, कसैले हाल्दैन, सब्जी पनि हाल्छ, सब्जी मोमोको टेस्ट भनेको रामजीको पास आएर पत्ता लाग्छ।
रियली भन्नुपर्दा यो कुरकुरे मोमोको स्वादै अमेजिङ छ। यो पेटमा अटाउँदैन, यो म सबै खाइदिन्छु।
तर आज त खानै पर्छ। यो चिकन स्पेसल नुडल हो, यसलाई चेक गर्नु त यो तपाईँलाई कस्तो लाग्छ। यसमा चिकन पनि हुन्छ, अन्त अन्डा पनि हुन्छ होइन, स्पेसली
तर मलाई यो कुरकुरे मोमोले पनि मलाई अरूको स्वादै हेरेन, फेरि पनि
यो चिकन स्पेसल
यो चिकन स्पेसल नुडल्स है, यसमा चाहिँ अन्डा, चिकन र बहुत आइटम मिक्स गरेको आएको छ।
चिकन अन्डाहरू।
यो पनि राम्रो छ। भनेपछि मलाई बेस्ट यो लाग्यो। यो त अब नर्मली खाने चिल्लीहरू त मिलिरहन्छ, तर कुरकुरे मोमोज र यो स्पेसल भनेपछि यो स्पेसलै मलाई त लाग्यो। त्यस्तै आज म यहाँ सेक्टर 10 पचकुलामा आएर यो खाने वातावरणसँग तपाईँहरूसँग यो भिडियो पेस गरौँ। यदि तपाईँहरू कहीँबाट हुनुहुन्छ, इन्डिया यदि चण्डीगढको आसपास हुनुहुन्छ भने यो जग्गामा आउनु, सेक्टर 10 पचकुला कोप स्ट्रिट वेस्टमा, र खानेको भरपुर इन्जोय लिनुहोस्। थाई खाना, जापानिज खाना, चाइनिज खाना, साउथ इन्डियन खानाको एकदमै भरपुर लुत्फ उठाउनुहोस्। इंसान पहनने के, खाने के और घूमने के लिए जिस जिसको शौकीन है, चंडीगढ़ पंचकुला में आए तो जरूर यहाँ पे विजिट जरूर करेगा और यहाँ का टेस्ट जरूर करेगा। धन्यवाद। धेरै भयो।